ल के अरे सबैजनालाई धन्यवाद छ हाम्रो तिनजना चारैजना सरहरूलाई। अलि हल्ला छ के गर्ने फेरि है, त्यस्तै छ हाम्रो। हामीले के अरे तपाईँहरू जस्ता मनका धनी मानिसहरूबाट जहिले पनि सहयोगहरू दैनिकै प्राप्त गरिरहेका हुन्छौँ र आज पनि बिहानै सुरु भयो हाम्रो। खुसी लाग्छ त्यो तपाईँ जस्तो मान्छेहरूले सहयोग गर्नुहुन्छ। यो के अरे जीवनमा थुप्रै रहेछ हामीले गर्नुपर्ने कुराहरू,
के के मागिरह
आजदेखि लाग्ने।
अनि काम चाहिँ थुप्रै नै हुँदो रहेछ। सुतिराख्ने पनि कामै रहेछ मैले बुझ्दा चाहिँ। सुत्दा सुत्दा होइन गलेर आराम गरिन्छ होइन, आराम गर्दा गर्दा गलेर फेरि सुतिन्छ, कामै हो। तर कुन काम चाहिँ महत्त्वपूर्ण हो र कुन काम चाहिँ त्योभन्दा पनि महत्त्वपूर्ण हो र कुन काम चाहिँ सबैभन्दा धेरै महत्त्वपूर्ण हो भन्ने कुराहरू चाहिँ छुट्याउन सक्नुपर्दो रहेछ। त्यसलाई चाहिँ प्राथमिकीकरण भन्छु म चाहिँ, त्यो रहेछ। त्यसले गर्दाखेरि अब काम त थुप्रो छ है, थुप्रो छ काम। बाटो बनाउँदा पनि कामै हो, ढल बनाउँदा पनि कामै हो, यो माथि त्यो बढार्दा पनि कामै हो होइन, त्यो चाहिँ नि फोहोर मैला टिप्दा पनि कामै हो, जे गरौँ कामै हो। तर ती कामहरूमध्येको सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ के हो त भन्ने कुरा चाहिँ बुझ्नुपर्ने रहेछ। र त्यस्तै त्यस्तै बुझाइमा हामीले सुम्निमा र पारोहाङको प्रतिमा बनाउन खोज्यौँ। र यो सुम्निमा र पारोहाङको प्रतिमा जुन हामी बनाउँछौँ नि, यो चाहिँ यो बाटो जस्तो होइन कि, यो बाटो चाहिँ 6 महिना 1 वर्षमा बिग्रिन्छ, यो घर पनि भत्किन्छ होइन, बिजुली खम्बा पनि ढलेर जान्छ। तर त्यो भनेको चाहिँ एउटा सम्पदाको रूपमा रहन्छ, हजारौँ वर्षसम्म रहन्छ। मैले अघि भने नि काम त सबै कामै हो, तर कुन काम चाहिँ तपाईँको चाहिँ नि 6 महिनाको लागि हो, कुन काम चाहिँ 1 वर्ष 100 वर्षको लागि हो, कुन काम चाहिँ तपाईँको चाहिँ नि होइन सयौँ वर्षसम्मको लागि हो भनेर हामीले बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि अब म नगर प्रमुख भइरहँदा एउटा यस्तो काम जुन काम चाहिँ हजारौँ हजार वर्षसम्म रहिरहोस् भन्ने एउटा काम गर्न मन लागेर पनि हामीले यो चाहिँ बनाएको छौँ। र त्यसमा जोडिनु भएका सम्पूर्ण होइन पत्रकार साथीहरूदेखि लिएर हरेक तपाईँहरूको पनि नाम सबै लेखिन्छ माथि। हामीलाई जो जसले साथ दिनुभएको छ नि होइन, यामखुजी, लीला बहिनी, चन्द्र, कमान सिंह, रोहित लगायतका सबैजनाको नाम पनि हामी लेख्छौँ है। हामी मरेर जान्छौँ होइन, यो अनुहारहरू अब आजको 50 वर्ष पछाडि देख्न सकिँदैन, मेरो पनि अनुहार हुँदैन 50 वर्ष पछाडि यो संसारमा क्या, माटो भएर गइसक्छ। तर हामीले गरेको काम चाहिँ युगान्तकारी होस् भन्ने चाहना मेरो लागि, र त्यो काममा हामी जुटिरहेको छौँ। र त्यो चिज हो। दत्त दाई पनि आशियार हो भन्दै हुनुहुन्छ, आजको 50 वर्षपछि हुँदैन, के हुन्छ कि खोइ, म चाहिँ हुँदिनँ है, किनभने हाम्रो चाहिँ वंशमा त्यति लामो बाँच्ने छैनौँ क्या, हाम्रो त्यो हेरिडिटीले गर्छ। म चाहिँ हुँदिनँ, अरू चाहिँ कोही कोही हुन्छ होला। तर केही न केही छैन, एक न एक दिन हामी सबै छोडेर जानै पर्छ आएपछि। तर हामीले के काम गरेर जान्छौँ, इतिहास कस्तो बनाएर जान्छौँ भन्ने सबभन्दा ठुलो कुरो हो। र त्यो चाहिँ त्यस्तो काम हो जसको लागि तपाईँहरूले पनि होइन आफ्नो नाम लेखाउनु भएको छ। धन्यवाद दिन्छु म हाम्रो दाजु सरहरू सबैजनालाई। हाम्रो यता टिम त छँदै नै छ। हाम्रो रामु सरलाई पनि धन्यवाद छ, उहाँले पानीको सहयोग लिएर आउनु भएको छ। हामीले खानेपानीको लागि थुप्रै काम गरिरहेछौँ, अझै पनि गरि नै रहेछौँ। केन्द्र सरकारले पनि गरोस् भन्ने मेरो चाहना हो। त्यसले गर्दा हिजोदेखि चाहिँ मेरो अब एक खालको एकल आन्दोलन छ, एक्लै म गरिरहेको छु। अब भोलि आज म काठमाडौँ पनि जान्छु होइन, आन्दोलन थोत्रे गाग्री। त्यो भनेको चाहिँ केन्द्र सरकारले पनि गर्नु पऱ्यो होइन, हामीले मात्रै गरेर भएन, उहाँहरूले पनि गर्नु पऱ्यो। र धरानलाई चाहिँ अब आजको 30 वर्ष 50 वर्षसम्म 100 वर्षसम्म पुग्ने गरी खानेपानीको जोहो गर्नु पऱ्यो है। त्यहाँ सोच्नु पऱ्यो नि त लिडरले त, होइन र? अहिले त ठिकै छ, म भइन्जेल त म पानी खुवाइहाल्छु, जसरी पनि खुवाइहाल्छु, तर म गइसकेपछि चाहिँ के गर्छ त धरानले, त्यो पनि सोच्नु पऱ्यो होला मैले है। हामी त भविष्यको लागि काम गर्छौँ नि त।
आजको लागि त हामीले काम नगर्दा पनि हुन्छ, भरे बेलुकासम्म खाने त छँदैछ, तर भोलि म के खान्छु भन्ने सोच्नुपर्छ मान्छे, पर्सि के खान्छु, एक वर्षपछि के गर्छु भन्ने सोच्नुपर्छ। त्यसले गर्दाखेरि त्यो भविष्यको लागि पनि केन्द्र सरकारले काम गर्नुपर्छ भन्ने मेरो चाहना हो र त्यसलाई जाहेर गर्नलाई म त्यता पनि जाँदैछु। र कोखा खोला खानेपानी श्रम आयोजना भन्छु म, त्यसका लागि सहयोग सकेको सहयोग सबैले गर्नुहोस्। यो धरानमा बस्नेहरूले चाहिँ अब सबैले त सक्दैनन्, हेर्नुहोस् होइन, अब आर्थिक अवस्था नाजुक भएको मान्छेहरू पनि हामी छौँ धरानमा, तर केहीले सक्नुहुन्छ होला। त्यो सक्नेहरूले चाहिँ थोरैमा पनि धराने भएको नाताले एउटा पाइप चाहिँ तपाईँहरूले किनेर दिनुपर्छ होइन, पैसै दिनुपर्छ भन्ने छैन। तल तिन कुनेमा जाने, एउटा पाइप अर्डर गर्ने, बिल हामीलाई दिने, हामीले कलेक्ट गरेर पर गाँस्छौँ। भिरमा यता कटेर पानी आइसकेको छ। हिजो झन्डै भिरमा सफल परीक्षण भएको देखेँ मैले भिडियोमा। र अब उताबाट उता दक्षिण जति जानुपर्ने गइसक्यो, दक्षिण के अरे पश्चिम दक्षिण गइसक्यो, अब पूर्व आउँदैछ। भन्नुको मतलब एक फन्को घुमिसक्यो पाइप है। र तपाईँहरूले सहयोग गर्नु भएको छैन, के अरे श्रमदान गर्नु भएको छैन भने पनि तपाईँहरू आउनुपर्छ होइन, स्वार्थी बन्नु हुँदैन। पार्टीको कुरा, जातिको कुरा, के के को कुरा गरिराखेर बसेर पनि हुँदैन, अल्छी पनि हुनु हुँदैन। मैले अघि भने नि, काम त सबै कामै हो, सुतिराख्नु पनि कामै हो, तर कुन काम चाहिँ महत्त्वपूर्ण हो त्यो चाहिँ बुझ्नु जरुरी छ। सबैलाई म त्यो भन्न चाहन्छु र सहयोग गर्नुहुने हाम्रो सरहरू है लाई धन्यवाद छ। र विदेशबाट जुन पैसाहरू पठाइदिनु भएको छ, कोही हामी यहाँ मार्फत भएर आएको छौँ कोअर्डिनेटरको रूपमा, यसले गर्दाखेरि विदेशमा बसेर सहयोग गर्नुहुनेहरूलाई पनि सबैलाई सम्झन चाहन्छौँ हामी। हामी सधैँ लागिरहन्छौँ है, हाम्रो अभियान रोकिँदैन कुनै पनि हालतमा, कुनै पनि क्षण, कुनै पनि दिन रोकिँदैन, बढेको बढेकै गर्छौँ हामी। र त्यो अभियानमा हामी आफै मात्रै छैनौँ, तपाईँहरू पनि जोडिएको हुनुहुन्छ विभिन्न तरिकाले। यति भन्न चाहन्छु। नमस्कार छ सबैलाई, शुभ दिन है।
हस् मेयर साहब।